साथीहरू, आदरणीय कृषक साथीहरू, तपाईहरुलाई फेरि पनि हाम्रो यो च्यानलबाट, नेपाली फार्मिङ च्यानलबाट हार्दिक स्वागत छ। अहिले हामी अब बर्खा मास लागेको छ। यो घाँसको बिउ, स्मार्ट नेपियरको घाँस बिउलाई हामी विस्तार गर्नको लागि यता चाहिँ बिरुवामा हामी भट्टाबाट बिउ निकाल्नको लागि पातहरू लुछ्ने क्रम जारी छ। अब यो पातहरू यसरी लुछिसकेपछि यसको डाँठबाट चाहिँ यो देख्नुभएको डाँठहरू छ, सेतो डाँठहरूमा चाहिँ आँखालै पछि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। यो डाँठहरूमा यसरी हाँगा आउँछ, टुसा पलाउँछ। यो टुसा अनि दुई दुईवटाको आँख्लामा चाहिँ पिस पिस गरेर हामी कटिङ गरेर यसलाई हामी फेरि पनि रोप्न सक्छौँ। यो अहिले हाम्रो अब यो छासेर हामीले अहिले यहाँ घाँस निकाल्यौँ। घाँस निकालिसकेपछि अब यो रहेको जुन सबै सेतो भाग जतिबाट चाहिँ तपाईको आँख्लै पछि प्रत्येक आँख्लाबाट टुसाहरू आउँछन्। अनि त्यो टुसा आइसके पछाडि हामी यसलाई रोप्नको लागि तयारी भएको मान्दछौँ। जस्तो यहाँनिरबाट पनि आउँछ, अनि यसको उतापट्टिको आँख्लाबाट आउँछ, यता आउँछ, यता उता यता उता गरेर यसको आँख्लै पछिबाट टुसा पलाउँछ। त्यो चाहिँ हामीले बिउ हो। यदि कोही किसान साथीहरूलाई यो भर्खरै नयाँ सुरु गर्न लाग्नुभएको व्यवसाय के अरे गाईबस्तु पालनको व्यवसाय गर्न लाग्नुभएका साथीहरूलाई यो स्मार्ट नेपियरको घाँस चाहिएमा तपाईहरुले सम्पर्क राख्न सक्नुहुनेछ। हवस् त, यिनै सामग्रीको साथ म अर्को भिडियोमा फेरि पनि तपाईहरुसँग आउने जमर्कोको साथ यो भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभ दिन। जय किसान, जय कृषि पेसा।